मनको पीडा आँशुले धुनुहुन्छ आमा, मनको पीडा आँशुले धुनुहुन्छ आमा, रिस उठ्दा आँसु झारी रहनुहुन्छ आमा। नमस्कार, म सुरेन्द्र सेन्चुरी। आज पनि तपाईहरुको माझ निकै मिठो मुक्तक लिएर उपस्थित भएको छु, जसमा मुक्तक केर्नु भएको छ प्रेम प्रसाद भट्टराईज्यूले। उहाँको यो सडकका कुराबाट यो मुक्तक लिएको छु। आशा छ तपाईहरुले धेरैभन्दा धेरै मन पराइदिनु हुनेछ। सधैँ जसो तपाईहरुको माझ नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज भने निकै मिठो मुक्तक लिएर उपस्थित भएको छु। अब लागौँ मुक्तकतर्फ। मनको पीडा आँशुले धुनुहुन्छ आमा, मनको पीडा आँशुले धुनुहुन्छ आमा, रिस उठ्दा आँसु झारी रहनुहुन्छ आमा। सन्तानको खातिरमा ज्यानै बलि दिने, सन्तानको खातिरमा ज्यानै बलि दिने, घरभित्रै भगवान हुनुहुन्छ आमा। भगवानका स्वरूप हुनुहुन्छ बुवा आमा दुई, भगवानको स्वरूप हुनुहुन्छ बाबा आमा दुई, रुँदा पनि नरिसाई बोक्ने गर्छन् दुवै। पूजा गरौँ घरमै यिनको मन्दिर जानु पहिले, पूजा गरौँ घरमै यिनको मन्दिर जानु पहिले, सेवा गरौँ बाँचुन्जेल यिनकै पाउँ छोई पहिले। साँच्चीकै मिठो केर्नु भएको छ यो मुक्तक। अब भने हामी सवालतर्फ लाग्न चाहन्छौँ। युवा शक्ति विदेशमा बिस्कने कहिलेसम्म सरकार, युवा शक्ति विदेशमा बिस्कने कहिलेसम्म सरकार, रेमिटेन्स कमिसन झिक्ने कहिलेसम्म सरकार, रोजगार सुरु गरी फिर्ता ल्याऊ युवा शक्ति, रोजगार सुरु गरी फिर्ता ल्याऊ युवा शक्ति, विदेशीको इसारामा टेक्ने कहिलेसम्म सरकार। साँच्चीकै मन छुने लेख्नु भएको छ। मलाई वाचन गर्दा पनि बडो आनन्द लागेको छ। यो जुन अहिले यो मुक्तक चाहिँ बडो मजा लाग्यो, किनभने धेरै राम्रो छ, सुन्नेमा पनि धेरै आनन्द लाग्ने। नेपालमा स्तर सरकार चल्न कहिलेसम्म सकेन, नेपालमा स्तर सरकार चल्न कहिले सकेन, रोजगारी भन्ने त्यो सफल फल्न कहिले सकेन। ढलेरै छोयो सरकार दुई तिहाई भएको, ढलेरै छोयो सरकार दुई तिहाई भएको, विकासको बत्ती देशमा बल्न कहिले सकेन। साँच्चीकै मिठो लाग्यो। अब भने सवालतर्फ छौँ हामी। सवाल, कसैले दिन कहिले चाहिँ राति, कहिले दिने कहिले चाहिँ राति, तिम्रो यादले दुख्छ यो मेरो छाती, चाँडै भेट भेटौँ कसरी चाहिँ अलिक अग्लो बनाउनु पर्ने पो भयो त यो। ल ए हो त यार, दिमाग खै त सुरेन्द्रको। अब सुरु हुन्छ है। मनको पीडा भन्नु।